विशेष यसपल्टको चुनावमा हामीले भाग लिएका छौँ। अखिल भारतीय गोर्खालीग मूल एउटा गोर्खालीगको पार्टी हो। यो सबैभन्दा पुरानो पार्टी हो। यो पार्टीलाई कसरी बचाउनु पर्ने, यसको गौरवपूर्ण मर्यादालाई ध्यानमा राखेर हामीले यसपल्टको चुनावमा दार्जिलिङबाट श्री मिलन ठोक्कर अनि खरसाङबाट श्री उमङ लामालाई हामीले उम्मेद्वार बनाएका छौँ। यी दुवै उम्मेद्वार गोर्खालीगका पुराना सदस्यहरू, कार्यकर्ताहरू हुन्। यी दुवैले आजभन्दा अघि कुनै पनि पार्टीमा हस्तक्षेप गरेको हामीलाई थाहा छैन अनि दुवै पढेको व्यक्तिहरू छ, युवाहरू। त्यस कारणले गर्दाखेरि आजको युवा जमातमा युवाहरूको अवस्थालाई र दार्जिलिङको राजनैतिक परिवेशलाई ध्यानमा राखेर हामीले दुईजनालाई प्रार्थी बनाएका छौँ र यो अघिबाट नै हामीले घोषणा त गरेका थियौँ, यो राम्रोसँगले प्रसारण भएन र आज फेरि हामी घोषणा गर्दै दार्जिलिङ खरसाङका समस्त जनता जनार्दनहरूलाई हाम्रो यी दुई उम्मेद्वारलाई, दार्जिलिङको उम्मेद्वारले टेबलको चिन्ह लिएर अनि खरसाङको उम्मेद्वारले ल्यापटपको चिन्ह लिएर यस चुनावमा भाग लिइरहेको छ। र तसर्थ आम जनतालाई गोर्खालीगको तर्फबाट हामी अनुरोध गर्छौँ, यसपालिको विशेष गरेर यो भोटमा गोर्खालीगलाई साथ दिएर हाम्रो दुई प्रार्थीलाई आफ्नो बहुमूल्य भोट दिने म विनम्र निवेदन गर्दछु। साथै गत केही दिन अघि गोर्खालीगको दुईजना कार्यकर्तालाई हामीले निष्कासित गरेका थियौँ र उहाँसँग हाम्रो अर्को एकजना कार्यवाहक सभापति, वर्किङ प्रेसिडेन्ट, उहाँ पनि पुरानै व्यक्ति, उहाँ घरि यता घरि उता गरिरहनुहुन्थ्यो, हामीले सम्झाएर आजसम्म राखिरहेका थियौँ र उहाँले पनि आज पार्टी विरोधी काम गरेर पार्टीको झन्डालाई समेत लगेर अर्को पार्टीमा बुझाएर उनीहरूले उत्पटाङ काम गरेका छन्। यानि कि ती उत्पटाङ कामहरू उनीहरूले फ्लडको रूपमा एउटा पैसाको लालचमा गरेको हामीले अनुमान लगाएका छौँ। तसर्थ श्री एसके प्रधानलाई पनि आजदेखि हामीले पार्टीबाट साधारण सदस्यबाट पनि हामी निष्कासित गरेको हामी समस्त दार्जिलिङका जनताहरूलाई हामी जनाउँदछौँ। र उहाँ स्वयंले हामीले केही दिन पर्ख्यौँ, उहाँ स्वयंले अहिले विभिन्न ठाउँमा जनसभामा भाग लिइरहेको हामीले थाहा पायौँ। तसर्थ यो ढिलै भए तापनि हामीले हिजो मात्र सल्लाह गऱ्यौँ र उहाँलाई चाहिँ हामीले निष्कासन गर्नै पर्छ। यो पार्टीको आचार संहिताको विरुद्धमा गएर उनीले यत्रो 12-13 वर्ष गोर्खालीगमा बसेर काम गर्यो, तर जहिले पनि पदकै लोभ मात्र गरिरहेको थियो। यसपालि पनि मलाई जब प्रेसिडेन्ट बनायो त्यस समयदेखि नै उहाँलाई मैले भनेको थिएँ, प्रेसिडेन्टको जिम्मा लिनुहुन्छ भने लिनुहोस् भन्दाखेरि उहाँ स्वयंले अरूको वचन काट्नु नसकेर उहाँले मलाई नै सभापतिको पदको निम्ति समर्थन जनाउनु भएको थियो। तर उहाँको स्थिति कस्तो हो हामी राम्ररी बुझ्छौँ। अघि पनि 2009तिर उसको घर अलिअलि तोडफोड गरिँदाखेरि स्वर्गीय मदन तामाङलाई म स्वयंले नै यहाँको कामदाम पनि राम्रो छैन, यहाँको घर पनि अलिकति तोडफोड गरेको छ, अलिकति सहायता गरिदिनुपर्छ दाजु भनेर मदन तामाङलाई मैले रिक्वेस्ट गर्दा त्यस बेला पनि मदन तामाङले भाइ तिमीले गएर हेऱ्यौ भन्दाखेरि होइन, जुन दिन तोड्यो म त्यसै दिन गएर हेरेँ उसको घरमा खरसाङमा भनेर मैले भन्दाखेरि पछिबाट उहाँले 20,000 रुपियाँ सहायताको निम्ति दिनु पनि भएको थियो।
र त्यसरी उहाँले पार्टीमा त बस्यो, तर पार्टीमा उहाँले सशक्त भएर काम गरेको हामीले कहिले पनि देखेनौँ। र बिचमा 2017मा विशेष गरेर उत्तर कन्यामा पश्चिम बङ्गालको मुख्यमन्त्रीले बोलाएको सभामा हामी जाँदाखेरि उनी पनि एकजना हाम्रो विरुद्धमा खडा भएर त्यसबेला हाम्रो प्रताप खातीले उहाँलाई सभापति बनाउँदाखेरि हाम्रो विरुद्धमा त्यस बेला पनि गएको थियो। र अहिले पछाडि फेरि हाम्रोमै फर्केर आउँछौँ, हामी काम गर्छौँ तपाईँसँगै मिलेर, प्रताप खातीसँग हामी मिलेर काम गर्नु सक्दैनौँ भनेर बारम्बार मेरो घरमा आउँदाखेरि फेरि मैले उहाँहरूलाई फेरि हाम्रो गुटमा सामेल गराएँ। र यहाँनिर यस्तो भइरहेको छ, लाज लाग्छ। हामीले आफ्नो जाति, आफ्नो यो दार्जिलिङ, आफ्नो देशको मर्यादा, आदर्श, मायामोह सबैलाई विचार गरेर आज यो चुनावको अवधिमा गत 19मा पनि बाई इलेक्सन भयो, त्यस बेला पनि मलाई अफर गरेको थियो। मैले दार्जिलिङको जनसभामा भनेको थिएँ कि यो अफर मैले पाए तापनि यो अफर म उहाँहरूकोबाट लिन चाहन्न, किनभने उहाँहरूले जुन प्रकारको पैसाको अफर गरेर उनीहरूको चुनाव चिन्हमा भाग लिने जुन प्रस्ताव दिएको थियो त्यो मैले अस्वीकार गरिदिएँ। अनि यसपल्ट पनि मलाई धेरैजनाले यहाँनिर इभन भारतीय जनता पार्टीले पनि फोन मार्फत सहायता मागेका थिए। तर हाम्रो पनि एउटा सिस्टम छ, कुनै पनि पार्टीको नियम हुन्छ, त्यो नियमअनुसार हामीले कुनै पार्टीलाई सघाउ पुर्याउनु, समर्थन गर्नुमा पनि हाम्रो पनि पार्टीको कतिवटा आफ्नो विचार हुन्छ, त्यो विचारलाई उनीहरूको अघि राखेर त्यसमा सहमत भयो भने अवश्य हामी त्यस पार्टीहरूलाई हामीले पनि सघाउ पुर्याउने थियौँ होला। तर त्यस्तो भएन, केवल अफर मात्रै गरेर त्यसरी हामीले सघाउने हामीले कहिले पनि निदो हामीले गरेनौँ। किनभने यो गोर्खालीग पार्टी सबैको पार्टी हो। आज भारती तामाङको गुटमा एक गुटले गोर्खालीकै भनेर चलाइरहेको छ, अर्को प्रताप खातीले यो पनि गोर्खालीको हो भनेर चलाइरहेको छ, अनि आज एसके प्रधान पनि अर्को गुट खोलेर सायद प्रेसिडेन्ट हुने विचार छ होला। अनि हामी अर्को गुटमा छौँ र हाम्रो विचार के छ, स्पष्ट छ। हामी कोहीसँग सम्झौता गर्नभन्दा अघि जनताको हितलाई हामी बोक्छौँ, जनताको हितलाई ध्यानमा राखेर हामी सम्झौता गरेर जनताको हितमा मात्र हामीले निर्णय लिन्छौँ। तर हामीले त्यस्तो मौकै पाएनौँ। मौका नपाउँदाखेरि हामीले यसरी कुनै पनि, चाहे राष्ट्रिय स्तरको पार्टी होस् चाहे क्षेत्रीय पार्टी होस्, हामीले समर्थन जनाउने, सघाउ पुर्याउने यहाँ कुरै उठ्दैन। त्यस कारणले गर्दाखेरि आज हामीले एउटा कुरा तपाईँहरूको अघि राख्छौँ, जनताको अघि। हुन त सबै नै गोर्खालीको हौँ भन्दैछ र भोलि चुनाव सकेपछि सायद उनीहरू सबै हामीसँग नै एक ठाउँ भएर काम गर्न सक्छ पनि होला। त्यसमा भन्नु मेरो केही पनि छैन, किनभने आउने दिनमा हाम्रो उमेर गइसकेको छ र उनीहरूले नै सम्हाल्नुपर्छ। तर सम्हाल्दाखेरि आत्मविश्वास जनताको अघि राखेर इमान्दारपूर्वक कसैले पनि पार्टी चलाउँछ भने हामी उनीहरूलाई समर्थन र उनीहरूलाई जिम्मा दिन तयार छौँ। धन्यवाद।